प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले उपभोक्तालाई महँगीको मारबाट जोगाउन आयल निगमलाई पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्नबाट रोक लगाएको छ। तर आयल निगम भने ठूलो घाटा बेहोर्न बाध्य भएको छ। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य बढिरहेको छ। भारतबाट पनि मंगलबार नयाँ खरिद मूल्य बढेर आएको छ। तर यति हुँदाहुँदै पनि नेपालमा पेट्रोल, डिजेल, मट्टीतेल र एलपी ग्यासको खुद्रा मूल्य भने तत्काल नबढाउने निर्णय गरिएको छ। अब प्रश्न उठ्छ, जब खरिद मूल्य बढेको छ तब उपभोक्ताले किन तत्काल मूल्यवृद्धि सामना गर्न परेन? नेपाल आयल निगमले किन यस्तो निर्णय गर्यो र यस निर्णयले जनतालाई राहत दियो कि निगमलाई अझ ठूलो आर्थिक दबावमा पार्यो? अन्तर्राष्ट्रिय बजारको असर, भारतबाट आएको नयाँ मूल्य, निगमले बेहोर्नु परेको घाटा र किन हवाई इन्धन मात्र बढाएर पेट्रोल डिजेलको मूल्य यथावत राखियो? आजको यस भिडियोमा हामी नेपाल आयल निगमको प्रेस विज्ञप्तिमा आधारित भएर विस्तारमा बुझ्नेछौँ। विगत एक महिनादेखि मध्यमपूर्व क्षेत्रमा जारी युद्धका कारण अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्यमा अस्थिरता देखिएको छ। अर्थात् विश्व बजारमा कच्चा तेल र पेट्रोलियम पदार्थको मूल्य सामान्य अवस्थामा छैन। भूराजनीतिक तनाव बढेपछि आपूर्ति श्रृङ्खलामा असर पर्छ, बीमा लागत बढ्छ, यातायात जोखिम बढ्छ र त्यसको प्रत्यक्ष असर तेलको मूल्यमा पर्छ। नेपालले आफ्नै उत्पादनमा आधारित भएर पेट्रोलियम आपूर्ति गर्ने अवस्था छैन। हामी पूर्ण रूपले आयातमा निर्भर छौँ। विशेष गरी भारतको इन्डियन आयल कर्पोरेसनबाट प्राप्त खरिद मूल्यको आधारमा नेपालमा मूल्य समायोजन हुने व्यवस्था छ। तर अहिलेको अवस्थामा अन्तर्राष्ट्रिय बजारमा मूल्य बढिरहँदा पनि नेपालमा तत्काल त्यही अनुपातमा खुद्रा मूल्य समायोजन हुन सकेको छैन। निगमको भनाइअनुसार यही कारणले 15 दिनको अवधिमा अर्थात् मार्च 16 देखि मार्च 31 सम्म करिब 5 अर्ब घाटा भइसकेको छ। यो सामान्य संख्या होइन। यसले देखाउँछ कि निगमले बजार मूल्य र उपभोक्ताले बेच्ने मूल्य बीचको अन्तर आफ्नै आर्थिक भारमा धानिरहेको छ। अब कुरा गरौँ भारतबाट आएको नयाँ खरिद मूल्यको। नेपाल आयल निगमले जनाए अनुसार मंगलबार दिउँसो इन्डियन आयल कर्पोरेसनबाट प्राप्त नयाँ खरिद मूल्य अनुसार पेट्रोलमा प्रति लिटर 41.60ले वृद्धि, डिजेलमा प्रति लिटर 94.93ले वृद्धि, हवाई इन्धनमा प्रति लिटर 123.80ले वृद्धि, एलपी ग्यासमा प्रति सिलिन्डर 179.36ले वृद्धि भएको छ। यसबाट के देखिन्छ भने नेपालले खरिद गर्ने लागत उल्लेख्य रूपमा बढेको छ। विशेष गरी ग्यास र हवाई इन्धनमा वृद्धि अझ बढी देखिन्छ। निगमले एक साता अघि पनि मार्च 26मा पेट्रोल र डिजेलको मूल्यमा आंशिक समायोजन गरेको थियो। त्यतिबेला पेट्रोल र डिजेलमा प्रति लिटर 15 रुपैयाँका दरले मूल्य समायोजन गरिएको थियो। तर त्यसपछि आएको नयाँ खरिद मूल्य र हालको बिक्री मूल्य तुलना गर्दा निगम अझै पनि घाटामा नै रहेको बताइएको छ। विज्ञप्ति अनुसार हालसम्म पेट्रोलमा प्रति लिटर रु 47.12 घाटा, डिजेलमा प्रति लिटर रु 133.45 घाटा, एलपी ग्यासमा प्रति सिलिन्डर रु 416 घाटा रहेको छ। अर्थात् उपभोक्ताले अहिले तिरेको मूल्यभन्दा निगमको खरिद तथा समग्र लागत बढी परिरहेको छ। नेपाल आयल निगमले यदि यही अवस्था रहिरह्यो भने आगामी 15 दिनभित्रमा 13 अर्ब 21 करोड घाटा हुन सक्ने अनुमान गरेको छ। अब यहाँ एउटा गम्भीर प्रश्न आउँछ कि यस्तो घाटा दीर्घकालीन रूपमा धान्न सम्भव छ? एकातिर जनतालाई तत्काल मूल्यवृद्धिबाट जोगाउनु पर्ने दबाव छ, अर्कोतिर निगमले खरिद, ढुवानी, वितरण र आपूर्ति व्यवस्थापन सबै काम घाटामा चलाउनु परेको छ। यदि घाटा धेरै बढ्दै गयो भने पछि एकैपटक ठूलो मूल्यवृद्धि हुन सक्ने जोखिम पनि रहन्छ। त्यसैले यो निर्णयलाई तत्काल राहतको रूपमा हेर्न सकिन्छ, तर दीर्घकालीन समाधान भने होइन। निगमले अर्को महत्त्वपूर्ण कुरा पनि स्पष्ट गरेको छ। हालसम्म इन्डियन आयल कर्पोरेसनबाट माग गरिएको पेट्रोलियम पदार्थको आपूर्ति सहज रूपमा भइरहेको छ। अर्थात् अहिलेको अवस्थामा मुख्य समस्या आपूर्ति अभाव होइन, बरु मूल्य र आर्थिक व्यवस्थापन हो। अब सबैभन्दा चासोको विषयको कुरा गरौँ। जब पेट्रोल, डिजेल र ग्यासको लागत बढेको छ, तब किन तिनको खुद्रा मूल्य यथावत राखियो र किन हवाई इन्धन मात्रै बढाइयो? बालेन सरकारको निर्देशन बमोजिम निगम सञ्चालक समितिले उपभोक्ताको हितलाई मध्यनजर गर्दै र निगममा रहेको मूल्य स्थिरीकरण कोषको समेत उपयोग गर्ने निर्णय गरेको जनाएको छ। उक्त निर्णयपछि गरिएको मूल्यवृद्धि अनुसार आन्तरिक हवाई इन्धनको भाउ प्रति लिटर 251 पुगेको छ। बाह्य हवाई इन्धनको भाउ प्रति किलोलिटर $1785 पुगेको छ। तर पेट्रोल, डिजेल, मट्टीतेल र एलपी ग्यासको मूल्य भने यथावत राखिएको छ।
यसको अर्थ के हो भने निगमले प्रत्यक्ष रूपमा आम सर्वसाधारणमाथि थप भार नपरोस् भनेर केही समयका लागि मूल्यवृद्धि रोकेको हो। सायद हवाई इन्धनमा वृद्धि गर्नुको कारण यो हो कि यसको प्रभाव उपभोक्तामा अप्रत्यक्ष पर्छ, जबकि पेट्रोल, डिजेल र ग्यासको मूल्यवृद्धिले जनजीवनमै सीधा असर पार्छ। उदाहरणका लागि सार्वजनिक यातायात महँगो हुन सक्छ, ढुवानी लागत बढ्न सक्छ, बजारमा दैनिक उपभोग्य वस्तुको मूल्य बढ्न सक्छ, घरायसी खर्चमा ग्यासको बोझ थपिन सक्छ। त्यसैले बालेन सरकारको निर्देशनपछि निगमले तत्काल जनचासो भएको इन्धनमा मूल्य नबढाएर राहत दिने प्रयास गरेको देखिन्छ। अब यो निर्णयलाई दुई कोणबाट बुझ्न सकिन्छ। पहिलो, जनताको दृष्टिकोणबाट। यो निर्णय केही समयका लागि राहत दिने खालको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्दा पनि तत्काल पेट्रोल पम्पमा मूल्य नबढ्नु सर्वसाधारणका लागि सकारात्मक कुरा हो। दोस्रो, निगमको दृष्टिकोणबाट। यो निर्णय आर्थिक रूपमा निकै महँगो पर्न सक्छ। घाटा बढ्दै गयो भने त्यो पछि कुनै न कुनै रूपमा व्यवस्थापन गर्नुपर्ने हुन्छ। यसका लागि निगमले मूल्य स्थिरीकरण कोष प्रयोग गर्ने, आन्तरिक सन्तुलन गर्ने र आवश्यक परे आगामी दिनमा पुनः मूल्य समायोजन गर्ने सम्भावना खुला राखेको छ। त्यसैले अहिलेको अवस्था मूल्य बढेन भनेर मात्र बुझ्नुभन्दा मूल्य किन नबढाइयो भन्ने कुरा बुझ्नु महत्त्वपूर्ण छ। याद राख्नुहोस्, यो स्थायी समाधान होइन, यो तात्कालीन परिस्थितिमा लिइएको सन्तुलनकारी निर्णय हो। यस विषयमा तपाईंको चाहिँ धारणा के छ? जनतालाई राहत दिन मूल्य नबढाउनु सही निर्णय हो कि घाटा बढ्न नदिन समयमै मूल्य समायोजन गर्नुपर्थ्यो? कमेन्टमा आफ्नो विचार लेख्न नबिर्सनुहोस्। भिडियो उपयोगी लाग्यो भने लाइक गर्नुहोस् र च्यानल पनि सब्स्क्राइब गर्नुहोस्।